प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार, बिहानको परीक्षणपछि थप जानकारी सार्वजनिक गर्ने अस्पतालको तयारी। नेपालको विद्युत बिक्रीका लागि भारतीय नीति बाधक, नेपालका विद्युत आयोजनामा 50% भारतीय लगानी हुनुपर्ने शर्त। चुनावी सुरक्षालाई ध्यानमा राखेर अमेरिकाले मेक्सिकोसँगको सीमा क्षेत्रमा 5200 सैनिक खटाउने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै, टोटनह्याम 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
कतारको 4 दिने औपचारिक भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारी आज समकक्षी अमीर शेख तमीम बिन हमाद अल्थानीसँग भेटवार्ता गर्दै हुनुहुन्छ। भ्रमणका लागि हिजो दोहा पुग्नुभएकी भण्डारीले आजबाट मात्र राजनीतिक भेटवार्ता गर्न लाग्नु भएको हो। राष्ट्रपति अल्थानीसँगको भेटमा शिक्षा, स्वास्थ्य, प्रविधि लगायत क्षेत्रमा केही सम्झौता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। कतारमा रहँदा भण्डारीले नेपाली कामदारको सुरक्षा, अवसर, चुनौती र लगानीको विषयमा समेत छलफल गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारी गए राति कतार स्थित नेपाली दूतावासले आयोजना गरेको रात्रिभोजमा सहभागी हुनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, राष्ट्रपति कार्यालयका विज्ञ माधव शर्मा, परराष्ट्र सचिव शंकरदास बैरागी, राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारी लगायत भ्रमण दलका सदस्य समेत रात्रिभोजमा सरिक हुनुभयो। सोअघि भण्डारीले दोहास्थित बल्दना फुड इन्डस्ट्रिजको अवलोकन भ्रमण गर्नुभएको थियो। झण्डै 4 लाख नेपाली कार्यरत कतारमा राष्ट्रपतिको उच्चस्तरीय भ्रमणले दुई देशबीचको द्विपक्षीय सम्बन्ध अझै प्रगाढ हुने विश्वास गरिएको छ। राष्ट्रपति भण्डारी आगामी बिहिबार साँझ स्वदेश फर्कनुहुनेछ।
छातीमा संक्रमण र शरीरमा चिनीको मात्रामा घटबढ भएपछि अस्पताल भर्ना गरिएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार आएको छ। मौसमी ज्वरोको कारण शुक्रबारबाट थलिएका प्रधानमन्त्री ओलीलाई छातीमा संक्रमण देखिएपछि हिजो बिहान राजधानीको महाराजगञ्जस्थित मनमोहन कार्डियो सेन्टरमा भर्ना गरिएको थियो। प्रधानमन्त्री ओलीका प्रेस संयोजक चेतन अधिकारीका अनुसार उहाँले बिहानको नियमित काम आफै गर्नुभएको र सामान्य हिन्डुल समेत गर्नुभएको छ। उपचारमा संलग्न छाती रोग विशेषज्ञ डाक्टर सन्तकुमार दासले पछिल्लो समय ज्वरो नआएको तथा रक्तचाप र मुटुको चाल पनि नियन्त्रणमा रहेको जानकारी दिनुभयो। श्वास फेर्दा छातीमा घ्यारघ्यारको आवाज आएकाले 72 घण्टा निगरानीमा राखिएको डाक्टर दासको भनाइ छ। संक्रमण बढ्ने आशंकामा अस्पतालले भेटघाटमा कडाई गरेको छ। अहिले बिहान थप स्वास्थ्य परीक्षणपछि मात्रै थप स्थितिबारे भन्न सकिने अस्पतालले जनाएको छ। दशैंमा भएको धपेडीका कारण स्वास्थ्यमा समस्या देखिएको हुन सक्ने अनुमानसहित निजी सचिवालयले बढी भिडभाड र धपेडी हुने कार्यक्रममा भर्सक नलैजाने बताएको छ।
नेपालको विद्युत बिक्रीका लागि भारतीय नीति बाधक देखिएको छ। आगामी एक वर्षभित्र विद्युतमा आत्मनिर्भर हुने क्रममा रहेको नेपालले त्यसपछि उत्पादन हुने विद्युत बिक्रीका लागि भने भारतीय नीति बाधक रहेको सरकारी अधिकारीले बताएका छन्। 456 मेगावाटको माथिल्लो तामाकोशी र निजी क्षेत्रका साना ठूला गरी 500 मेगावाट विद्युत आगामी असारभित्र आउने ऊर्जा मन्त्रालयका प्रवक्ता दिनेश घिमिरेले जानकारी दिनुभयो। 2076 पछि नेपालमा उत्पादित बिजुली बेच्न सकिने अवस्थामा पुगिने प्रवक्ता घिमिरेको भनाइ छ। तर भारतीय सेन्ट्रल इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन CERC का नीति नेपालका लागि बाधक देखिएको हो। CERC को नीतिमा नेपालमा उत्पादित विद्युत आयोजनामा 50% भारतको लगानी हुनुपर्ने उल्लेख छ। यस्तै नेपालमा खुल्ने विद्युत व्यापार कम्पनीहरूमा समेत भारतीय लगानी हुनुपर्ने भनिएको छ। विद्युतमा स्वतन्त्र व्यापार हुनुपर्ने सार्क इलेक्ट्रिसिटी फ्रेमवर्कको मान्यता विपरीत CERC ले रणनीतिक वस्तुको रूपमा मात्रै व्याख्या गरेपछि नेपालमा उत्पादित विद्युत बिक्रीमा समस्या देखिएको हो। भारतीय केन्द्रीय ऊर्जा मन्त्रालय, व्यापार निगम र CERC को फरक फरक रणनीतिका कारण नेपाललाई समस्या हुने प्रवक्ता घिमिरेको भनाइ छ। भारतीय ऊर्जा मन्त्रालयले विद्युत बिक्री सम्बन्धी सबै अधिकार CERC लाई दिएको छ। नेपाल र भारतबीच विभिन्न चरणमा उच्चस्तरीय द्विपक्षीय वार्ता भए पनि नेपालको विद्युत बिक्री गर्ने बाटो खुलाउन भने सार्थक पहल हुन नसकेको सरकारी अधिकारीहरू बताउँछन्। यसअघि सार्क आबद्ध राष्ट्रमा स्वतन्त्र व्यापार गर्न मिल्ने गरी सार्क इलेक्ट्रिसिटी फ्रेमवर्कमा सहमति भएको थियो, जुन सहमति CERC को नीति विपरीत भएको नेपाली पक्षको भनाइ छ।
नवीकरणीय ऊर्जा सम्बन्धी काठमाडौँमा जारी अन्तर्राष्ट्रिय सम्मेलनमा आज प्रविधिको पहुँच, वातावरणीय प्रभाव, राष्ट्रसङ्घले निर्धारण गरेको दिगो विकासको लक्ष्य लगायतका विषयमा छलफल हुँदैछ। हिजो सुरु सम्मेलनले नवीकरणीय ऊर्जामा प्रविधिको विकासका साथै ग्रीन इकोनोमीलाई सहयोग पुर्याउने अन्तर्राष्ट्रिय लगानी लगायत विषयमा आज विभिन्न कार्यपत्रसहित छलफल हुने वैकल्पिक ऊर्जा प्रवर्धन कार्यालयका कायम मुकायम कार्यकारी निर्देशक नवराज ढकालले जानकारी दिनुभयो। ग्रामीण तथा सहरी विकासका लागि नवीकरणीय ऊर्जा भनिएको सम्मेलनमा नेपाल, भारतसहित सार्क आबद्ध राष्ट्र तथा युरोप र अमेरिकाका वैकल्पिक ऊर्जा विज्ञहरूले सहभागिता जनाएका छन्। खास गरी सौर्य ऊर्जा, वायु ऊर्जा र जलविद्युत, लघु जलविद्युतसँग सम्बन्धित विभिन्न 74वटा कार्यपत्र सम्मेलनमा प्रस्तुत हुने ढकालले बताउनुभयो। नेपालमा 86% जनसङ्ख्यामा विद्युत पुगेको सरकारी अनुमान छ। त्यसमध्ये 18% वैकल्पिक ऊर्जाले धानेको निर्देशक ढकालले बताउनुभयो।
जाजरकोटको कुसे गाउँपालिका 5 खुर्पामा आज बिहान जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। खुर्पा स्थित लक्ष्मी प्राप्ति माध्यमिक विद्यालयको भवन निर्माण सामग्री बोकेर गएको भे 1 ज 575 नम्बरको जीप सडकबाट करिब 300 मिटर तल खसेको थियो। दुर्घटनामा चालक 23 वर्षीय कमल परियार र राप्ती ग्रिल उद्योग जाजरकोटका मिस्त्री 21 वर्षीय प्रवीज सिद्दिकीको मृत्यु भएको हो। परियारको घटनास्थलमा र सिद्दिकीको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको जाजरकोट प्रहरीले जनाएको छ। यता काठमाडौँको वसुन्धरामा आज बिहान भएको दुर्घटनामा नुवाकोट बालकुमारी घर भएका 25 वर्षीय नवराज रिजालको मृत्यु भएको छ। खाने विभाग नजिक आज बिहान 3:30 बजे बा 68 प 7478 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडक छेउमा रहेको बिजुलीको पोलमा ठोकिएको थियो। गम्भीर घाइते रिजालको उपचारका क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बिहान 4 बजे मृत्यु भएको प्रहरीले जनाएको छ।
दशैंदेखि तिहार आउने यो अवधिसम्ममा नेपालमा 14 करोड मूल्य बराबरको मिठाई छिमेकी तथा बाह्य मुलुकबाट आयात भएको छ। चाडपर्वको समयमा विशेष माग हुने मिठाई स्वदेशमा कम उत्पादन हुँदा अन्य मुलुकमा निर्भर हुनु परेको सरोकारवालाको भनाइ छ। विगत एक महिनाको अवधिमा 14 करोड बढीको मिठाई आयात भइसकेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अनुसन्धान अधिकृत डाक्टर ईश्वर सुवेदीले जानकारी दिनुभयो। मुलुकमा दुग्ध उत्पादन उच्च मात्रामा भए पनि दुध प्रशोधन गर्ने ठूला तथा मझौला उद्योगको अभावमा माग अनुसारका मिठाई उत्पादन हुन नसकेको सुवेदीको भनाइ छ। इलाम, धनकुटा लगायतका केही जिल्लामा दुध प्रशोधन गर्ने उद्योग खोल्ने क्रम बढे पनि मिठाईजन्य वस्तु उत्पादन हुन सकेको छैन। खास गरी दुग्धजन्य मिठाई उपभोक्ताले रुचाउने गरे पनि अन्य प्रकारका मिसावटजन्य वस्तुबाट बनेका मिठाई बजारमा पाइने गरेको छ। अखाद्य वस्तु तथा रङ मिसावट गरिएका मिठाई स्वास्थ्यकर नहुने खाद्य विज्ञको सुझाव छ।
प्रदेश 5 सरकारले सार्वजनिक सवारी साधनका चालकलाई पोसाक अनिवार्य गर्ने भएको छ। प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि चालकलाई जिम्मेवार बनाउन मुख्य राजमार्गदेखि स्थानीय रूटमा चल्ने सवारीका साधनलाई पोसाक अनिवार्य लगाउनु पर्ने व्यवस्था गर्न लागेको हो। यसको लागि पहिलो चरणमा सरकार आफैले चालकलाई ज्याकेट उपलब्ध गराउने तयारी गरेको मन्त्री कुलप्रसाद केसीले जानकारी दिनुभयो। यसले प्रदेशलाई सुरक्षित यात्राको पहिचान गराउने र यात्रुलाई ढुक्कसँग यात्रा गर्न सक्ने वातावरण बनाउने उहाँको भनाइ छ। प्रहरी तथ्याङ्क अनुसार सवारी दुर्घटनाको मुख्य कारण चालकको लापरवाही देखिएको छ। दुर्घटना घटाउन र चालकलाई जिम्मेवार बनाउन पोसाकसँगै प्रदेश सरकारले चालकलाई थप प्रशिक्षण, टाइम कार्ड र 3 स्थानमा रिफ्रेश सेन्टरको व्यवस्था समेत गर्दैछ। मन्त्री केसीका अनुसार प्रदेश 5 को प्रवेश बिन्दु नवलपरासीको बर्दघाट, दाङको लमही र बर्दियाको बाँसगढीमा गाडी चालकलाई रिफ्रेश सेन्टर बनाउन लागेको हो। प्रदेश 1 मा झण्डै 10,000 सार्वजनिक सवारीका चालकहरू रहेको यातायात व्यवसायीको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ताप्लेजुङको सुकेटार विमानस्थलमा अब सातामा 4 पटक काठमाडौँ ताप्लेजुङ काठमाडौँ उडान हुने भएको छ। सातामा 2 उडान गर्दै आएको नेपाल वायुसेवा निगमले एक उडान थप गरेको ताप्लेजुङ विमानस्थलका इन्चार्ज विकास राईले बताउनुभयो। यसअघि सातामा 2 दिन बुधबार र शुक्रबार उडान भर्दै आएको निगमले सोमबार उडान थप गर्न लागेको हो। समिट एयरले पनि साताको एक दिन मंगलबार उडान गर्दै आएको छ। ताप्लेजुङकै अर्को प्रसङ्ग। ताप्लेजुङ प्रहरीले अदालतबाट फैसला तोकेर पनि फरार रहेकालाई धमाधम पक्राउ गर्न थालेको छ। प्रहरी प्रमुख नायब उपरीक्षक सञ्जय सिंह थापाका अनुसार फरार रहेकाको खोजी कार्य तीव्र बनाइएको बताउँदै जिल्ला तथा भारत र चीनसँगको सीमा क्षेत्रमा कडा निगरानी थालिएको जानकारी दिनुभयो। सोही क्रममा फक्तालुङ गाउँपालिका 3 का भीमबहादुर लिम्बू, किरण लिम्बू र जीवन कुमार लिम्बूलाई पक्राउ गरी प्रहरीले अदालत पेश गरेको छ। उनीहरू ठगी मुद्दामा सजाय पाएर फरार थिए।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले मेक्सिकोसँगको उत्तरी सीमाबाट आप्रवासीको प्रवेश रोक्न थप 5200 सेना खटाउने भएको छ। मध्य अमेरिकी देशका आप्रवासीहरू उत्तरतर्फ बढिरहँदा अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सीमामा थप सेना खटाउने भएको हो। जेनरल टेरेन्स ओसोनोसीले अपरेसन फेथफुल पेट्रियट नामक सुरक्षा अभियान अघि बढाएको र एक सातापछि हुने संसदीय चुनाव केन्द्रित सुरक्षाका लागि विशेष रणनीति अपनाइएको बताउनु भएको छ। ओसोनोसीले सीमा सुरक्षा बललाई सघाउने गरी हेलिकप्टर, सुरक्षा तार बार सहित अन्य हतियार समेत तयारी अवस्थामा राखिएको जानकारी गराउनु भएको बीबीसीले उल्लेख गरेको छ। सो अभियान टेक्सस, क्यालिफोर्निया र एरिजोना राज्यमा केन्द्रित रहने पेन्टागनले जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासीहरूले अतिक्रमण गरे उनीहरूको सामना गर्न अमेरिकी सेना तयारी अवस्थामा रहने बताउनु भएको छ। ट्रम्पले ट्वीट गर्दै आप्रवासीको भीडमा आपराधिक समूहका सदस्य र केही नराम्रा मानिस पनि मिसिएको भन्दै आप्रवासीलाई फर्कन आग्रह गर्नुभएको छ। गत अप्रेलमा राष्ट्रपति ट्रम्पले गरेको आग्रह अनुसार सीमा क्षेत्रमा 2100 सेना तैनात गरिएका छन्। एक सातापछि हुने संसदीय चुनावमा राजनीतिक फाइदा पुग्ने गरी अमेरिकाका दुवै राजनीतिक पक्षले आप्रवासीको विषयलाई प्रयोग गरेको एक अर्कामाथि आरोप लगाइरहेका छन्। नोभेम्बर 6मा हुने सो चुनावबाट राष्ट्रपति ट्रम्पको रिपब्लिकन पार्टी दुवै सदनमाथि आफ्नो बहुमत कायम राख्ने प्रयासमा छन्।
विश्व स्वास्थ्य संगठन WHOले प्रत्येक दिन विश्वभरका 93% बालबालिका वायु प्रदूषणबाट प्रभावित हुने गरेको जनाएको छ। तीमध्ये अधिकांशको मृत्यु पनि श्वास प्रश्वासजन्य रोगबाट हुने गरेको तथ्याङ्क संगठनको छ। सन् 2016मा संगठनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वभरका झन्डै 6 लाख बालबालिकाको मृत्यु वायु प्रदूषणबाट हुने गरेको उल्लेख थियो। WHOले सार्वजनिक गरेको तथ्याङ्कमा वायु प्रदूषणका कारण प्रत्येक वर्ष 15 वर्ष मुनिका 6 लाख बालबालिकाको मृत्यु हुने गरेको छ। WHOका अनुसार 5 वर्ष मुनिका सयौं बालबालिकालाई वायु प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या हुने गरेको छ। WHOले सबै बालबालिकाको चौतर्फी वृद्धि विकासमा स्वच्छ श्वास प्रश्वास हुनुपर्ने भन्दै यसतर्फ सरकारवालाको ध्यानाकर्षण गराएको छ। प्रत्येक 10 मध्ये 9 जनाले प्रदूषित श्वास लिने गरेको र त्यसबाट लाग्ने रोगका कारण प्रत्येक वर्ष विश्वमा झन्डै 70 लाखको मृत्यु हुने गरेको तथ्याङ्कमा उल्लेख छ। प्रत्येक 10 मध्ये एकजना बालबालिकाको मृत्युको कारण पनि वायु प्रदूषण नै हुने गरेको WHOले जनाएको छ।
अब खेल प्रसंग। म्यान्चेस्टर सिटीले प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। पछिल्लो खेलमा गए राति टटनह्यामलाई 1-0ले हराउँदै सिटीले अपराजित यात्रालाई 10 खेलसम्म पुर्याएको हो। खेलको छैठौं मिनटमा रियाद माहरेजले गरेको गोल सिटीलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। पछिल्लो जितसँगै सिटी 26 अङ्कसहित पुनः तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। लिभरपुलसँग समान अङ्क भए पनि सिटी गोल अन्तरमा शीर्ष स्थानमा उक्लिएको हो। दशौं चरणका खेल सकिँदा सिटीसँगै लिभरपुल र चेल्सी अपराजित रहँदै क्रमशः तालिकाको दोस्रो र तेस्रो स्थानमा छन्।
पछिल्ला 6 खेलमध्ये 5 खेलमा हार भोगेको स्पेनिस क्लब रियल मड्रिडले मुख्य प्रशिक्षक जुलेन लोपेटेगुईलाई बर्खास्त गरेको छ। अनुबन्धन भएको 4 महिनामै क्लबले उनलाई बर्खास्त गरेको हो। एल क्लासिको भिडन्तमा बार्सिलोनासँग 5-1 को फराकिलो अन्तरले हारे लगत्तै क्लबले प्रशिक्षक बर्खास्त गर्ने कठोर निर्णय गरेको हो। पछिल्लो 3 वर्ष च्याम्पियन्स लिगको उपाधि विजेता रियल उनले प्रशिक्षण सम्हाले यता लालिगाको 9औं स्थानमा झरेको थियो। टोलीको प्रदर्शन लगातार गिर्दो क्रममा रहेपछि क्लबले पछिल्लो निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। जिनेदिन जिदानले क्लब छाडेपछि लोपेटेगुईलाई क्लबको प्रशिक्षकमा नियुक्त गरिएको थियो। अर्का प्रशिक्षक नियुक्त नभएसम्म सहायक प्रशिक्षक सान्टियागो सोलारीले टोलीको प्रशिक्षण सम्हाल्ने क्लबले जनाएको छ।
वेस्ट इन्डिज विरुद्धको चौथो वनडे क्रिकेटमा घरेलु टोली इन्डियाले फराकिलो जित निकालेको छ। भ्रमणकारी टोलीलाई 224 रनले हराउँदै इन्डिया 5 म्याचको सिरिजमा 2-1ले अघि बढेको हो। 378 रनको विशाल चुनौती पछ्याएको वेस्ट इन्डिज 36.2 ओभरमा 153 रनमा समेटियो। कुलदीप यादव र खलिल अहमदले समान 3-3 विकेट लिएपछि वेस्ट इन्डिज कम स्कोरमा समेटियो। भुवनेश्वर कुमार र रविन्द्र जडेजाको नाममा 1-1 विकेट रह्यो। वेस्ट इन्डिजका दुई ब्याट्सम्यान रन आउट भएका थिए। जासन होल्डरले not out 54 run बनाए पनि टोलीको जितका लागि पर्याप्त हुन सकेन। यसअघि मुम्बईमा पहिलो ब्याटिङ गरेको घरेलु टोली इन्डियाले रोहित शर्मा र आम्बाती रायडुको शतक मद्दतमा 5 विकेट गुमाएर 377 रनको उच्च योगफल तयार पारेको थियो। शर्माले 162 र रायडुले 100 रन बनाए। दोस्रो खेल टाई भएको थियो। पाँचौं तथा अन्तिम वनडे क्रिकेट केरलामा बिहिबार हुनेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक।
प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार, बिहानको परीक्षणपछि थप जानकारी सार्वजनिक गर्ने अस्पतालको तयारी। नेपालको विद्युत बिक्रीका लागि भारतीय नीति बाधक, नेपालका विद्युत आयोजनामा 50% भारतीय लगानी हुनुपर्ने शर्त। चुनावी सुरक्षालाई ध्यानमा राखेर अमेरिकाले मेक्सिकोसँगको सीमा क्षेत्रमा 5200 सैनिक खटाउँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै, टटनहाम 1-0ले पराजित। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।